साइबर अपराध हुँदा नबसौँ है भयमा, तुरुन्तै डायल गरौँ 100 नम्बरमा। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले साप्ताहिक रूपमा प्रस्तुत गर्दै आइरहेको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रमको आजको श्रृङ्खलामा हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारहरूबाट। कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर परिसरमा नवनिर्मित ड्रिल नर्सरी, रनिङ ट्र्याक, सङ्गीत अभ्यास र इलेक्ट्रोनिक सुटिङ टार्गेटको कोशी प्रदेश प्रहरी प्रमुख नायब महानिरीक्षक राजन अधिकारीको प्रमुख आतिथ्यतामा समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। माघ 27 गते एक विशेष समारोहका बीच कार्यक्रमका प्रमुख अतिथि अधिकारीले उक्त संरचनाको समुद्घाटन गर्नुका साथै नवनिर्मित ड्रिल नर्सरी, रनिङ ट्र्याक, सङ्गीत अभ्यास र इलेक्ट्रोनिक सुटिङ टार्गेट अभ्यास सम्बन्धी डेमोन्स्ट्रेसनको समेत अवलोकन गर्नुभएको थियो। कार्यक्रमलाई निर्देशन सम्बोधनको क्रममा प्रदेश प्रहरी प्रमुख अधिकारीले नेपाल प्रहरीले प्रदान गर्ने विविध प्रशिक्षण गतिविधिहरूलाई समयानुकूल, गुणस्तरीय तथा वैज्ञानिक बनाउँदै लैजानका लागि यस्ता संरचनाहरूले थप सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। तालिम केन्द्र व्यावसायिक प्रहरी जनशक्ति उत्पादन गर्ने उद्गम स्थल भएकोले आधारभूत तालिम होस् या उन्नत तालिम, प्रहरी संगठनलाई आवश्यक परेका जनशक्ति उत्पादन गर्न समयानुकूल असर अभ्यास सहित वैज्ञानिक पद्धति अनुसार प्रशिक्षण प्रदान गर्न कार्यरत प्रशिक्षार्थीहरूलाई निर्देशन समेत दिनुभयो।
यसले चाहिँ यो तालिमलाई अझ गुणस्तर बनाउनको लागि, प्रभावकारी बनाउनको लागि यसले ठुलो योगदान दिन्छ भन्ने मलाई विश्वास लागेको छ। म यहाँ साथीहरूलाई के अनुरोध गर्दछु भनेदेखि हामीले साना साना कुराहरूले पनि ठुलो परिवर्तन, चेन्ज ल्याउन सक्छौँ। चेन्जको लागि एकदमै धेरै ठुलो कुराहरू मात्र हामीले सोच्न जरुरी छैन। साना साना कुराहरू हामीले सोच्यौँ र त्यसलाई हामीले अभ्यासमा लायौँ भने त्यसले धेरै गुणात्मक त्यसले चाहिँ परिवर्तन ल्याउन सक्ने हुनाले हामी सबै मिले कि कसरी राम्रो हामीले गरिरहेका अभ्यासहरू, प्रशिक्षणहरू त्यसलाई अझ कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी वैज्ञानिक गर्न सकिन्छ, त्यहाँ भएका कमी कमजोरीहरूलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुराहरू हामी सबैले गर्न सक्छौँ। जो हामी यो काममा हामी जिम्मेवारीमा छौँ, त्यसलाई अलिकति पनि हामीले गम्भीर रूपमा सोच्यौँ भने मैले गरिरहेको कुरालाई अझ स्पष्ट हुने गरी, अझ सहज हुने गरी, अझ प्रभावकारी ढङ्गले त्यसलाई चाहिँ सम्पादन गर्ने गरी कसरी गर्न सक्छु भनेर यदि हामीले यसमा अलिकति पनि चिन्तन, चिन्ता होइन, चिन्तन हामीले राख्यौँ भने।
कार्यक्रममा कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक अभिनारायण काफ्लेले प्रमुख अतिथि अधिकारीलाई हार्दिक आभार व्यक्त गर्नुका साथै उहाँले मानव अधिकारको संरक्षण गर्दै कानुन कार्यान्वयन र विधिको शासन स्थापित गरी दण्डहीनताको अन्त्य गर्नु आजको आवश्यकता रहेको बताउनुहुँदै सोही अनुसार प्रशिक्षण प्रदान गर्न र गराउन उपस्थित प्रशिक्षक तथा प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुभएको थियो।
आधुनिक पद्धतिलाई अवलम्बन गर्दै नागरिकको मौलिक हक अधिकारको रक्षा, मानव अधिकारको संरक्षण गर्दै कानुन कार्यान्वयन र विधिको शासन स्थापित गरी दण्डहीनताको अन्त्य गर्नु आजको आवश्यकता हो। प्रहरी कर्मचारीहरूमा प्रशिक्षण संस्थाले सङ्गठनको नीति निर्देशन, मूल्य मान्यता लगायत लक्ष्य प्राप्तिमा दूरगामी प्रभाव पार्ने भएकोले तालिम केन्द्रको लक्ष्य प्रहरी कर्मचारीहरूमा व्यावसायिक निखार ल्याउने तर्फ केन्द्रित हुँदै प्रशिक्षार्थीहरूमा सामूहिक भावनाको विकास, अनुशासन, भाइचारा, सद्भाव, सहिष्णुता, सहनशीलता, सृजनशीलता र सकारात्मक सोचको विकास गर्न जरुरी मानी सो कार्यमा तालिम केन्द्र परिवारले आफ्नो सम्पूर्ण ऊर्जा प्रवाह गरेको श्रीमान समक्ष जाहेर गर्न चाहन्छु।
कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारी, सिनियर तथा जुनियर प्रहरी अधिकृत प्रशिक्षक लगायत प्रशिक्षार्थीहरू समेतको उपस्थित रहेको थियो।
सुनसरीको इटहरी उपमहानगरपालिका 5 स्थितमा नेपाल यातायात मजदुर संघ र नेपाल यातायात स्वतन्त्र मजदुर संगठनको आयोजना तथा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ एवं नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीको सहकार्यमा सडक दुर्घटना न्यूनीकरण तथा सडक सुरक्षा सचेतना जागरण अभियान कार्यक्रमको शुभारम्भ भएको छ। माघ 27 गते इटहरी स्थित गंगा जमुना होटलमा कोशी प्रदेशका माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीको प्रमुख आतिथ्य तथा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीको विशेष आतिथ्यतामा उक्त कार्यक्रम भएको थियो। दुर्घटना न्यूनीकरण तथा सडक सुरक्षा सचेतना जागरण अभियान कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि भण्डारीले सडक दुर्घटना न्यूनीकरण सबैको साझा विषय भएको बताउँदै मजदुर संगठनले अभियान शुभारम्भ गरेकोमा खुसी व्यक्त गर्दै सडक दुर्घटना न्यूनीकरण तथा सार्वजनिक यातायातलाई सुधारका लागि कोशी प्रदेश सरकार, यातायात मजदुर, यातायात व्यवसायी तथा सरकारवाला निकायहरूसँग छलफल तथा सहकार्य गरी अगाडि बढ्ने बताउनुभयो।
एउटा कुरा हो, हामी कमिटमेन्ट प्रतिबद्ध छौँ, हामी गर्न अगाडि बढ्न तयार छौँ। हामीलाई साथ सहयोग चाहिएको छ। तपाईँहरूको साथ सहयोग हामीले पाउने जुन प्रतिबद्धता यहाँबाट प्राप्त भयो, म खुसी व्यक्त गर्छु मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट। र यहाँ उपस्थित हुने साथीहरूले आजैबाट कि यो विषय आफ्ना साथीभाइहरूलाई अब सेयर गर्नु पर्यो कि सडक दुर्घटना सचेत हुनु।
कार्यक्रममा कोशी प्रदेश प्रहरी प्रमुख अधिकारीले यातायात मजदुर र व्यवसायीहरूले दुर्घटना न्यूनीकरणको लागि योजनाबद्ध रूपमा कार्यक्रमहरूका प्रस्ताव लिएर अगाडि बढेकोमा हार्दिक आभार व्यक्त गर्दै दैनिक हुने सवारी दुर्घटना न्यूनीकरण गर्न आइपर्ने समस्या र चुनौतीहरूलाई समाधान गर्न कोशी प्रदेश प्रहरी निरन्तर रूपमा सामूहिक सहकार्य र हातेमालो गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल सरकारले बनाइदिएका सवारी तथा यातायात सम्बन्धित कानुनहरूलाई सडकमा चाहिँ कार्यान्वयन गर्ने, सवारी नियमको पालन गराउने, त्यसको लगभग हाम्रो भूमिका चाहिँ समग्रमा 3% को हाराहारीमा आउँदो रहेछ। त्यसलाई कार्यान्वयन गर्ने हामी ट्राफिक पनि छौँ। यति गर्दा गर्दै हामी सबैले जुन एउटा चाहिँ सामूहिक र व्यक्तिगत जिम्मेवारीमा हामीले काम गर्दा गर्दै पनि यो कोशी प्रदेशमा एउटा डाटाले के देखाउँदो रहेछ भने दैनिक 15.65 वटा चाहिँ सवारी दुर्घटना हुने रहेछ। त्यसमा 1.24 जनाको मृत्यु र 26.25 जना मानिस चाहिँ घाइते हुने यो तथ्याङ्क छ। यो आफैमा एउटा डरलाग्दो तथ्याङ्क हो र हामी यो तथ्याङ्कको बारेमा छलफल गरिरहँदा आजसम्म हामीले व्यक्तिगत र एउटा सामूहिक सहकार्यमा जुन भूमिकाहरू हामीले निर्वाह गऱ्यौँ, जुन हातेमालो हामीले गरेर अगाडि बढेका छौँ, जुन सहयोग र सहकार्यले हामी अगाडि बढेको छौँ, यसले यो दुर्घटनाको जोखिमलाई केही न केही चाहिँ रोकेको छ। यदि हामीले अहिलेसम्म जुन किसिमले भूमिकाहरू निर्वाह गरेका छौँ, यसरी हामीले चाहिँ हातेमालो गरेर भूमिका निर्वाह नगर्ने हो भने यी दुर्घटनाहरू अझै धेरै नै बढी हुन्थे। त्यसकारण अहिलेसम्म यसलाई जुन एउटा व्यवसायी, यातायात व्यवसायी साथीहरू, यातायात व्यवसायीसँग सम्बन्धित मजदुर साथीहरूले जुन अहिले चाहिँ जुन एउटा चिन्ता लिएर चाहिँ कसरी सुरक्षित यातायात को वातावरण बनाउन सकिन्छ, यो हाम्रो पनि सरकारको विषय हो भनेर जुन एउटा सरोकारलाई चाहिँ मनन गरेर विभिन्न कार्यक्रमहरू र एउटा योजनाबद्ध अभियानकै रूपमा प्रशिक्षण कार्यक्रमहरू पनि जुन सञ्चालन गर्ने एउटा यहाँ चाहिँ प्रस्तावहरू अगाडि आएको छ, यो आफैमा धेरै महत्त्वपूर्ण विषय हो। यहाँ जति पनि कुराहरू यहाँहरूले राख्नुभयो, यसको लागि म कोशी प्रदेश प्रहरी कार्यालय प्रमुखको तर्फबाट यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक प्रहरी कार्यालय इटहरीले सवारी दुर्घटना न्यूनीकरण गरिएको पहल तथा न्यूनीकरणका कार्यहरूका साथै सवारी दुर्घटनाको विगत र वर्तमान अवस्थाको तथ्याङ्क प्रस्तुत गरेको थियो भने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ कोशी प्रदेशका अध्यक्ष सरोज श्रेष्ठ, नेपाल यातायात मजदुर संघका केन्द्रीय उपाध्यक्ष कमल राई, नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका केन्द्रीय उपाध्यक्ष भीम ज्वाला राईले समेत आफ्नो मन्तव्य राख्नु भएको थियो।
कार्यक्रममा सुनसरी जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी वेदराज फुयेल, जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक सुमन कुमार तिमसिना, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रहरी उपरीक्षक विनोद घिमिरे, सुनसरी, मोरङ, झापा, उदयपुर जिल्लाका यातायात व्यवसायी तथा मजदुर लगायत सञ्चारकर्मीहरू समेतको उपस्थित रहेको थियो। तेह्रथुमको म्याग्लुङ नगरपालिका 2 स्थित प्रहरी चौकी म्याग्लुङ परिसरमा नवनिर्मित कार्यालय तथा ब्यारेक भवनको समुद्घाटन भएको छ। फागुन 1 गते कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीको प्रमुख आतिथ्य तथा म्याग्लुङ नगरपालिकाका उपप्रमुख जमुना कार्की सुवेदी र तेह्रथुम जिल्लाका निमित्त प्रमुख जिल्ला अधिकारी विक्रम लिम्बूको विशेष आतिथ्यमा कार्यालय तथा ब्यारेक भवनको समुद्घाटन भएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रदेश प्रहरी प्रमुख अधिकारीले नागरिकमा प्रहरी सेवा उपलब्ध गराउँदै आइरहेको प्रहरी चौकीले नवनिर्मित भवन प्राप्त भएसँगै प्रहरी कर्मचारीहरूलाई यस्ता भौतिक सुविधाले थप मनोबल बढ्ने र कार्यक्षेत्रमा समेत यसले अनुकूल वातावरण सिर्जना गर्ने बताउँदै सुविधा सम्पन्न भवन प्राप्त भएसँगै जोस र ऊर्जाका साथ दुर्जनका लागि डर र सज्जनको लागि भर भई आम नागरिकहरूमा प्रहरी सेवा प्रदान गर्न कार्यरत प्रहरी कर्मचारीलाई निर्देशन दिनुभयो। भवन उद्घाटन कार्यक्रममा स्थानीय जनप्रतिनिधि, अन्य सुरक्षा निकायका प्रमुखहरू, स्थानीयवासी तथा सञ्चारकर्मीहरू समेतको उपस्थित रहेको थियो। नवनिर्मित भवन कोशी प्रदेश सरकारको विनियोजित बजेट 20,76,892 रुपैयाँको लागतमा निर्माण कार्य सम्पन्न भएको थियो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीले फागुन 1 गते जिल्ला प्रहरी कार्यालय तेह्रथुमको निरीक्षण भ्रमणको क्रममा कार्यालय भवन, सम्पूर्ण शाखाहरू तथा हिरासत कक्षको निरीक्षण गर्नुका साथै कार्यालय परिसरमा निर्मित पुस्तकालय, शिशु स्याहार केन्द्र तथा अतिथि गृहको समेत उद्घाटन गर्नुभएको छ। कार्यालय निरीक्षण तथा उद्घाटन कार्यक्रम पश्चात प्रहरी कर्मचारीलाई आवश्यक निर्देशनको क्रममा उहाँले सुरक्षा सदैव संवेदनशील विषय भएकोले आफूलाई सुम्पिएको जिम्मेवारी चुस्त दुरुस्त अवस्थामा अनुशासित तवरले विश्राम नलिई आफ्नो पदीय दायित्व निर्वाह गर्न र समाजलाई जीवन्त राख्न इमान्दारीका साथ प्रहरी सेवा प्रदान गर्न निर्देशन दिनुभएको छ। उहाँले नतिजामूलक कार्य गरी सदैव प्रहरी संगठनको गरिमालाई उच्च बनाउन जोड दिनुका साथै स्रोत साधनको अभाव रहेको भनेर गुनासो मात्र होइन, अभावलाई व्यवस्थापन गरेर नागरिकको मन जित्ने गरी काम गर्नुपर्ने बताउनु भएको छ। समाजमा शान्ति सुरक्षा स्थापना गर्न प्रहरीको प्रमुख जिम्मेवारी रहेको बताउँदै आपराधिक गतिविधिलाई नियन्त्रण गर्न कडाइका साथ चेकजाँच व्यवस्था मिलाउनका साथै सामुदायिक प्रहरी साझेदारी कार्यक्रमलाई निरन्तर दिँदै दूर दराजमा रहेका नागरिकहरूमा प्रहरी सेवाको पहुँच पुर्याउन गस्ती परिचालन तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरी समाजमा घट्ने विभिन्न प्रकारका आपराधिक घटनाहरूलाई निरुत्साहित गर्न सम्पूर्ण प्रहरी कर्मचारीलाई निर्देशन दिनुभएको छ। निरीक्षण भ्रमणको क्रममा पाल्नुभएका उहाँले उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीलाई पुरस्कृत समेत गर्नुभएको थियो। नेपाल प्रहरीको जनबल समूहतर्फ रिक्त रहेका प्रहरी जवान पदमा यही मङ्सिर 21 गतेको विज्ञापन अनुसार दरखास्त दिएका आवेदकहरूको भर्ना छनौट प्रक्रिया सुरु भएको छ। कोशी प्रदेश प्रहरी तालिम केन्द्र तथा जिल्ला प्रहरी कार्यालयहरूमा प्रहरी जवान पदका लागि आवेदन दिएका आवेदकहरूको यही माघ 27 गतेबाट कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरमा पहिलो चरणको छनौट प्रक्रिया सुरु भएको छ। प्रहरी जवान पदका लागि दरखास्त दिएका उम्मेद्वारहरूको लागि यही माघ 28 गतेदेखि फागुन 11 गतेसम्म छनौट प्रक्रिया सञ्चालन हुनेछ भने आवेदकहरूको पहिलो चरणमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा, दोस्रो चरणमा विस्तृत स्वास्थ्य परीक्षण, तेस्रो चरणमा लिखित परीक्षा र चौथो चरणमा मौखिक परीक्षा लिइनेछ। कोशी प्रदेशमा प्रहरी जवान पदका लागि पुरुष 2723 जना र महिला 1379 जना गरी कुल 4102 जनाले दरखास्त दिएका छन्। भर्ना छनौट कार्यमा लोकसेवा आयोगको कार्यालयबाट समेत प्रतिनिधि रहेको र पारदर्शी रूपमा छनौट प्रक्रिया सञ्चालन भइरहेको हुँदा कोही कसैले जागिर लगाइदिन्छु भनी या मेरो मान्छे छ भनी झुटो आश्वासन देखाई रकम माग गरेमा वा लेनदेन समेत गरिसकेको भएमा नजिकैको प्रहरी कार्यालय अथवा प्रहरीको हटलाइन नम्बर 100मा जानकारी गराउन हुन सम्बन्धित सबैमा सूचित गरिन्छ। अब अपराध समाचार। इलामको सूर्योदय नगरपालिका 11 का 51 वर्षीय धनराज राईको हत्यामा संलग्न रहेका उनका छोरा र बुहारी सहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा उनका 29 वर्षीय छोरा मङ्गेश भन्ने एडवर्ड राई, बुहारी 26 वर्षीय मालती तामाङ राई सहित सूर्योदय नगरपालिका 11 का 24 वर्षीय नवीन कुमार राई, 26 वर्षीय निशान राई, 20 वर्षीय राजीव राई र 23 वर्षीय दिवस राई रहेका छन्। माघ 28 गते 51 वर्षीय धनराज राई आफ्नै घरमा मृत अवस्थामा फेला परेको भन्ने सूचना प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय पशुपति नगर इलामबाट खटिएको प्रहरी टोलीले प्रारम्भिक अनुसन्धान गर्ने क्रममा राईको टाउकोमा गम्भीर चोट लागेको र घटनास्थल वरपर रगत समेत जमेको, घटनास्थल कोठाभित्र फलामको रड एक थान, कोदालो एक थान, रगत लागेको आगलो एक थान समेत फेला परेको हुँदा राईको हत्या भएको हुन सक्ने देखिएकोले तत्काल जिल्ला प्रहरी कार्यालय इलामबाट प्रहरी उपरीक्षक एकनारायण कोइराला सहित विशेष अनुसन्धान अधिकृतको टोली घटनास्थलमा खटी गई प्रहरी कुकुर समेत परिचालन गरी घटनाको सूक्ष्म एवं विस्तृत अनुसन्धान सुरु गरेको थियो।
त्यो घटना कर्तव्य नै हो भन्ने चाहिँ यकिन भइसकेपछि घटनास्थलमा म अनुसन्धानमा खटिन्छु। अनुसन्धान गर्दै जाँदाखेरि लामो समय लगभग 3-4 घन्टा 5 घन्टासम्म हामी घटनास्थललाई छुँदै नछोई प्रोटेक्सन गरेर राखेर अनि अनुसन्धानमा खट्छौँ र हामीसँग गएको सुरक्षा टोलीले घटनास्थललाई कर्डन गरेर राख्छ अनि हरेक सबै सुरक्षाका उपायहरू अवलम्बन गरेर हामी त्यहाँ उपलब्ध व्यक्तिहरूसँग सोधपुछ गर्छौँ, नजिकका मान्छेहरूलाई सोधपुछ गर्छौँ र त्यहाँ छोरो, मृतकको छोरो समेत त्यहीँ हुन्छ, छोरोलाई र छोराको साथी पनि त्यहाँ हुन्छ। निजहरूलाई छुट्टा छुट्टै छुट्टा छुट्टै राखेर हामी सोधपुछ गरिसकेपछि बिस्तारै त्यो घटनाको कुलुहरू खुल्दै जान्छ र कुलुहरू खुले अनुसार हामीले तत्काल हामीसँग भएको अनुसन्धान टोलीका केही साथीहरूलाई हामी त्यो गाउँमा परिचालन गर्छौँ। गाउँमा परिचालन गरिसकेपछि त्यहाँ शङ्का लागेका व्यक्तिहरूलाई हामी नियन्त्रणमा लिन्छौँ। नियन्त्रणमा लिँदाखेरि करिब करिब 6 जना हामी नियन्त्रणमा आउँछ र यो घटनामा अहिलेको प्रारम्भिक अनुसन्धानमा के कुरा चाहिँ देखिएको छ भने छोरा र बुहारीको बाउसँग त्यति राम्रो सम्बन्ध हुँदैन। उनीहरूको बिचमा चाहिँ सम्बन्ध चाहिँ कहिलेकाहीँ झगडामा अथवा चाहिँ भनाभनमा समेत परिवर्तन भएको देखिन्छ। छोरो घरदेखि छुट्टै, बाउदेखि छुट्टै गोठमा बस्छ, बाउ घरमा एक्लै बस्ने र छोरा र बाउको चाहिँ अलिकति मिलेती कम भएको हुनाले त्यसमा छोराले अलिकति रोल प्ले गर्छ। बाउलाई चाहिँ अलिकति सजग गराउनु पर्यो, बाउलाई अलिकति चाहिँ सचेत गराउनु पर्यो भनेर उसका साथीहरूलाई उसले चाहिँ बाउलाई सचेत गराउन लगाउँछ। तर सचेत गराउने विषय चाहिँ ती उसका साथीहरूले उसलाई सचेत गराउने होइन कि उसलाई हत्या गरिदिन्छन् र त्यसमा चाहिँ छोरा र बुहारीले त्यो कुरा चाहिँ आफ्ना साथीहरूलाई परिचालन गरेको देखिन्छ र सोही बमोजिम हामीले 6 जनालाई नियन्त्रणमा लिएर विस्तृत रूपमा अनुसन्धान गर्दै सम्मानित जिल्ला अदालत इलामबाट 8 दिनको म्याद लिई अहिले अनुसन्धान कार्य भइरहेको छ। अनुसन्धान कार्य चाहिँ यी प्रकार पशुपतिनगरबाटै अहिले चाहिँ भइरहेको छ र हामी त्यसलाई चाहिँ एकदमै क्लोज मोनिटरिङमा राखेर चाहिँ हेरिरहेका छौँ।
अनुसन्धानको क्रममा माघ 26 गते कर्तव्य गरी मारेको तथ्य खुल्न आएसँगै घटनामा संलग्न अभियुक्तहरूलाई व्यापक रूपमा प्रहरी परिचालन गरी खोजतलास गर्ने क्रममा सूर्योदय नगरपालिका 11 स्थित विभिन्न स्थानमा लुकीछुपी बस्दै आएका अवस्थामा माघ 28 गते बेलुका उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेका उनीहरूको कर्तव्य ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। इलामको इलाम नगरपालिका 9 का 32 वर्षीय मिलन सुनवारलाई कुटपिट गरी हत्या गरेको आरोपमा सोही स्थानका 31 वर्षीय विमल खवास र मिलन मगरलाई प्रहरीले पक्राउ गरेको छ। माघ 24 गते सामान्य वाद विवादको क्रममा विमल खवासले मिलन सुनवारलाई कुटपिट गर्दा घाइते भएकोमा घाइतेको जिल्ला अस्पताल इलाममा सामान्य उपचार पश्चात थप उपचारको लागि झापा बिर्तामोडतर्फ लैजाने क्रममा उनको बाटोमा नै मृत्यु भएको थियो।
त्यो घटनामा चाहिँ विमल खवासले यो मृतक मिलन सुनवारलाई दिनभरि यिनीहरू सँगै हुन्छन्, त्यसमा अर्को साथी पनि हुन्छ, मिलन मगर भन्ने हुन्छ। विमल खवास, मिलन मगर र मिलन सुनवार तिनैजना साथी हुन्छन्। यिनीहरू दिउँसो बागचाल पनि खेल्छन् अनि जाँड पनि खान्छन्।
खाइसकेपछि यिनीहरूको बिचमा सामान्य भनाभन हुन्छ। त्यो भनाभन भनेको यो मृतकको खल्तीमा 200 पैसा हुन्छ। त्यो 200 पैसालाई चाहिँ मिलन मगरले खोसिदिन्छ। खोसेपछि अनि यो विमल के अरे मिलन मगरले मिलन सुनुवारको पैसा खोसेपछि मिलन सुनुवारले पैसा माग्छ। माग्दाखेरि विमल खवासले मिलन सुनुवारलाई कुटपिट गर्छ, एक मुक्का अनुहारमा हान्छ। त्यसपछि ऊ सडकमा ढल्छ। ढलिसकेपछि त्यो त्यहीँ रहन्छ, सडकमा छोडेर ती दुईजना चाहिँ त्यहाँबाट भाग्छन्। भागिसकेपछि उसका घर परिवारका सदस्यहरूले पछि त्यसलाई रेस्क्यु गरेर प्रहरीलाई खबर गरेपछि प्रहरी गइसकेपछि त्यसलाई रेस्क्यु गरेर इलाम अस्पतालमा ल्याइन्छ। इलाम अस्पतालले सामान्य भनेर फेरि उसलाई डिस्चार्ज गर्छ। डिस्चार्ज निज घरमा गएर फेरि रेस्ट गर्छ। भोलिपल्ट 25 गते बिहान 9 बजे उसलाई अलिकति असहज भएपछि इलाम अस्पतालमा पुनः ल्याइन्छ घर परिवारले। अनि त्यसपछि त्यहाँको प्रहरी कर्मचारीले हामीलाई, अस्पतालमा रहेको प्रहरी कर्मचारीले हामीलाई जानकारी गराउँछ। गराइसकेपछि 11 बजे इलाम अस्पतालले निजलाई बेटर हस्पिटलमा, झापाको हस्पिटलमा रेफर गर्छ। रेफर गरिसकेपछि निजलाई रेफर गरेर एम्बुलेन्समा हालेर अस्पताल लिएर जाँदै गर्दा फिक्कलमा पुग्दा चाहिँ निजको मृत्यु हुन्छ। र मृत्यु भइसकेपछि निजलाई हामीले इलाम अस्पतालमा ल्याएर पोस्टमार्टम लगायतका काम, कानुनी कामहरू प्रोसेस गर्छौँ। र अघिल्लै दिनदेखि जो फरार दुईजना थिए निजलाई खोज्नको लागि जिल्ला प्रहरी कार्यालयबाट टोली परिचालित हुन्छ। टोली परिचालित भइसकेपछि निजहरूलाई इलामका विभिन्न ठाउँमा खोज तलास गर्दाखेरि फेला नपरिसकेपछि निजहरू फोन पनि नबोक्ने, साथमा फोन नराख्ने, त्यो फोन नराख्ने भएको हुनाले हामीलाई डिजिटल्ली भन्दा पनि म्यानुअली खोज्नु पर्दा अलिकति समय लाग्यो, 2 दिन 3 दिनको समय लाग्यो र निजहरू भागेर झापा पुगिसकेको अवस्था रहेछ। हाम्रो टोली झापामा नै परिचालन थियो र झापाको प्रहरीसँग नै हामीले समन्वय गरेका थियौँ। त्यसपछि निजहरूलाई इलाम र झापाकै सिमानाबाट पक्राउ गरी हामीले ल्याएर अहिले अनुसन्धान गरिरहेका छौँ।
सुनसरीको इलाका प्रहरी कार्यालय चिम्डी र हरिनगरबाट माघ 24 गते विशेष सूचनाको आधारमा देवानगञ्ज 7 स्थितमा खटिएको प्रहरी टोलीले 10वटा बोरामा रहेको 296 किलो 850 ग्राम गाँजा सहित भारतीय नम्बरको स्कर्पियो र एउटा मोटरसाइकल नियन्त्रणमा लिएको छ। यसैगरी इटरी उपमहानगरपालिका 17 स्थितबाट ट्राफिक प्रहरी सहितको संयुक्त चेकिङ टोलीले 230 किलो 150 ग्राम गाँजा बोकेको बा 2 च 3465 नम्बरको टाटा सफारी गाडी नियन्त्रणमा लिएको छ भने जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको गस्ती टोलीले कोशी गाउँपालिका 3 स्थितबाट 46 किलो 560 ग्राम गाँजा बरामद गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत लागु औषध ओसार पसार तथा दुर्व्यसनलाई नियन्त्रण गर्ने कार्ययोजना अनुसार परिचालन भएको प्रहरी टोलीले यो साता लागु औषध ओसार पसार तथा बेचबिखनमा संलग्न रहेका 25 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले ब्राउन सुगर 17 ग्राम 421 मिलिग्राम, निषेधित औषधि 4435 ट्याब्लेट, क्याप्सुल 1497 र 573 किलो 560 ग्राम गाँजा बरामद गरेको छ। लागु औषध सहित पक्राउ परेका उनीहरूको थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमको बारेमा कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भएमा हाम्रो हटलाइन नम्बर 100मा वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी।